नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
र मेरो कविताको शीर्षक छ घर। थलैटामा सन्तुष्टिको हुक्का तानिरहेका बा, पिँढीमा आस्थाको बत्ती काटिरहेकी आमा, मुस्कान पस्किरहेकी भाउजूको भान्सा, केटाकेटीको रहर खेलिरहेको आँगन, सहकाल निम्त्याइरहेका चोठा कोठाहरू, यौवन फुलाइरहेका करेसाबारी, ठुलालाई दिने आदर र सानामाथिको प्यारको रैथाने विधानले चलेको घर आदिम सिर्जना हो सभ्यताको। भगवान भित्र कतै अदृश्य हुँदा हुन्, घर मन्दिर हो पूजा अर्चनाको। बा माने घाम न्यानो स्पर्शले छोइरहने, बा माने घाम न्यानो स्पर्शले छोइरहने, आमा माने जुन शीतल छहारी भइरहने, ग्रह नक्षत्रहरू छोराछोरी, तारापुञ्जका प्रतिबिम्ब नाति नातिनाहरू, बादल फाटेको कञ्चन आकाशमा प्रेम र श्रद्धाको गुरुत्वमा अडिएर सद्भावको उज्यालो छर्दै आस्था र विश्वासको आदर्श बाँचिरहेको घर साँच्चै ब्रह्माण्डभित्रको अर्को ब्रह्माण्ड हो, भूगोलभित्रको अर्को बेग्लै भूगोल हो। समय जसले एक दिन अशक्त बनाउँदो रहेछ बालाई र बुढ्यौलीको पगरी गुथिँदो रहेछ, दमले सिकिस्त बनाउने रहेछ आमालाई र आँगन परदेश बनाउँदो रहेछ। एउटा अदृश्य रसायनले गाँच्दै लगेर क्रमशः क्रमशः भाउजूको मन साँगुरिँदै गएपछि दाजुलाई पनि मजेरी साँगुरो लाग्ने रहेछ। भाइको आकाङ्क्षाका परिधिहरू फैलाउँदै फैलाउँदै गएर राजनीतिलाई धारयात लगाउँदै मुगलान भाँसिँदो रहेछ। दिदीबहिनी त दुई दिनको पाहुना नहुन्, संस्कारले लपेटेर टाढा टाढा लाँदो रहेछ। समयको कटघरामा उभिएर घरको मूल ढोका निहालिरहँदा अनगिन्ती प्रश्नहरू उब्जिन्छन्। किन यही ढोकाबाट असीम खुसी र आशा लिएर भित्रिने मनहरूमा अव्यक्त पीडा र घोर निराशा छाउँछ? बाका पसिनाको बलमा ठिङ्ग अस्तित्व उभिन पाएको यो ढोकाले कालान्तरमा किन बालाई नै बिदाईको हात हल्लाउँछ? आमाका लिपोतले श्रृङ्गार पाएको यसले श्रृङ्गारविहीन आमालाई किन गिजाइरहन्छ? एकताको गीत भित्र बाहिर गरिरहने यही ढोकामा किन विखण्डनका आलापहरू सुनिन्छन्? निधारमा टाँसिएको आस्थाको नाग र आधारमा सजाइएका लक्षणका जोर घडाहरू हेरेर कहिल्यै नअगाउने आँखाहरू किन यतैतिर टेढो नजर लगाउँछन्? महोदय, ए महोदय, मैले तपाईँलाई सोधेको, तपाईँको घर पनि यस्तै छ कि? आजभोलि खस्किँदै गएको मर्यादा उकास्ने कुनै प्रविधि आएको छ कि? वचनले लागेका चोटहरू पुर्ने कुनै ओखती बनेको छ कि? भत्किएका मनहरू जोड्ने कुनै रसायनको आविष्कार भएको छ कि? पारिवारिक एकताको समर्थनमा कुनै दर्शन अथवा वादको विकास भएको थाहा पाउनु भएको छ भने भन्नुहोस् न। एकपटक सँगै बसेर गहन विमर्श गरौँ। झर्दै गरेका खुसीहरू टिपेर कसरी सजाउन सकिएला, घरलाई रहर जस्तै हराभरा कसरी बनाउन सकिएला। धन्यवाद।